वैकल्पिक शक्ति भन्ने, नयाँ शक्ति भन्ने सबै मिलेर जानुपर्छ र सबै मिलेर अहिले एउटा परिवर्तन गरेर एउटा नयाँ लिडरसिप दिनु छ। उज्यालो नेपाल भनेको बत्तीको उज्यालोले मात्रै नेपाल उज्यालो हुँदैन। अब अँध्यारोबाट उज्यालो भनेको हरेक क्षेत्रको अँध्यारोलाई हटाउँदै उज्यालोतर्फ लानुपर्छ। गरिबीको अँध्यारोलाई हटाउँदै समृद्धितर्फ लानुपर्छ। भ्रष्टाचारको अँध्यारोलाई हटाउँदै सुशासनतर्फ लानुपर्छ। चुनाव आउँदैछ, चुनावको लागि सबैले एकताबद्ध भएर यो परिवर्तनलाई एउटा संस्थागत गर्नको लागि नयाँ लिडरसिप जन्माउनको लागि अगाडि बढ्नुहोस्। अब यो सरकार किन कस्तो आयो भन्नेसँग सरोकार भएन, यो सरकारले के गर्यो भन्ने सँग सरोकार भएन। इतिहासको सबभन्दा गम्भीर मोडमा हामी आज आएका छौँ, जुन बेला हामी सबैले चाहेको परिवर्तन गर्न सम्भव छ। अहिले यदि सबै एक भएर लाग्ने हो भने अब लिडरसिप चेन्ज गर्ने बेला आएको छ। बुलेटले होइन, ब्यालेटले लिडरसिप चेन्ज गर्ने बेला।